किनभने माओवादीको त डाँडा काँटा चाहिँ अब एकैचोटि चाहिँ अब डाँडा एउटा डाँडा चाहिँ एकैछिनमा चाहिँ कटिने हैन, पुछार हुने अनि पखेटा हुने भन्ने चाहिँ हामीले सुन्नमा आएको थियो।
हजुर हजुर।
हामी अर्का जनावर जस्तै मानिन्थ्यो क्या।
माओवादी भने अर्कै जनावर जस्तै मान्नुहुन्थ्यो
दुईवटा हामी मिनी बसमा चाहिँ रिजर्भ गरेर हामीले यो पर्साको चौकी चाहिँ हामीले कब्जा गरेर हतियारसहित चाहिँ हामीले लगेर गइयो। पहिल्यै चाहिँ सेन्टी बसलाई चाहिँ हामीले कब्जा गरियो। सेन्टी बसलाई कब्जा गरिसकेपछि त्यो फायरिङ भयो। फायरिङ भइसकेपछि तपाईँको हाम्रो बारुद भन्ने हुनुहुन्थ्यो, अनि तपाईँको यसलाई चाहिँ छेद विच्छेद मात्रै गराउने भन्ने योजना बनाउनु भयो। जुन 11 जनाको ग्रुपमा तपाईँको बटालियन कमान्डर हाम फाल्नुभयो तल पिचमा, जुन बम ब्लास्ट भइसकेपछि भिडन्त स्वर भइसकेपछि धेरै क्षति भयो, भिडभाड धेरै हाम फालियो।
दुवैतर्फ।
पहिला सेनाले के गर्नुभयो भने तपाईँको हतियार पड्काउनुभन्दा हाम्रो दुईवटा एलएमजी पड्कियो।
हजुर।
दुईवटा एलएमजी वारिपारीको एलएमजी पड्किसकेपछि त्यो मन्दिरको डाँडाबाट तपाईँको पहिला हतियार फाल्ने अनि पछि मान्छे हाम फाल्ने।
अहिले आएर हेर्दाखेरि जो तपाईँहरूले सपना लक्ष्य उद्देश्य राखेर जसरी लड्नुभयो त्यो उद्देश्य लक्ष्यतर्फ अगाडि बढिरहेको छ जस्तो लाग्छ देश।
एउटा तपाईँको सुदीप जङ भन्ने एउटा विद्यार्थीको चाहिँ नेता हुनुहुन्थ्यो, उहाँलाई चाहिँ तपाईँको 3 टुक्रा चाहिँ 3 पिस बनाएर चाहिँ तपाईँको घाँटी छ्या छ्या काटेर चाहिँ घाँटी तपाईँको आफ्नै बङ्गर आफ्नै सेनाले बनाएको बङ्गरमा चाहिँ तपाईँको घाँटी छेनाले।
यो हो सुनौलो टेलिभिजन।
तपाईँलाई स्वागत छ सुनौलो टेलिभिजनमा।
हस्त हजुरहरूलाई पनि मेरो तर्फबाट।
परिचयबाट हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँ। यहाँको शुभ नाम चाहिँ?
मेरो रामबहादुर तामाङ, पहिला पुरानो घर चाहिँ मेरो धादिङ माधवस्थान ताल्ती गाविस, हल अहिले बसेको चाहिँ यहाँ हाम्रो कालिका नगरपालिका वार्ड नम्बर 3 सिमल बस्ती चितवन।
हजुर हजुर, चितवन है।
अनि जुन मेरो पार्टी जुन पार्टीमा राखेको नाम चाहिँ मेरो सन्दीप लामा,
अनि यहाँको धादिङको सदरमुकामदेखि कति टाढा पर्थ्यो त्यो गाउँ?
लगभग 35 किलोमिटर। हजुर हजुर हजुर।
35 किलोमिटर टाढा थियो। गाडीमा चाहिँ कति समय लाग्ने हुन्थ्यो?
गाडीमा तपाईँको हाम्रो मलेखुको शिर हो हाम्रो,
ए, सुगम दुर्गम के मानिन्छ त्यो गाउँलाई?
एकदम दुर्गम, हजुर दुर्गम क्षेत्र।
दुर्गमै मानिन्छ है।
हजुर हजुर।
यहाँ चाहिँ बस्न थाल्नुभएको कति जति भयो?
अहिले लगभग 12-13 वर्ष भयो। हजुर हजुर हजुर।
13 वर्ष भइसक्यो। यहाँ चाहिँ यो माओवादीको आन्दोलनमा कहिलेदेखि सुरु गर्नुभयो? खास चाहिँ लाग्नुको कारण के थियो?
मेरो लाग्नुको कारण भनेको तपाईँको म कसैले फगाएर कसैले चाहिँ फलाना पार्टी माओवादी पार्टी भनेको यस्तो हो भन्ने मलाई त्यतिखेर थाहा पनि थिएन। किनभने माओवादीको त डाँडा काँटा चाहिँ अब एकैचोटि चाहिँ अब डाँडा एउटा डाँडा चाहिँ एकैछिनमा चाहिँ कटिने हैन, पुछार हुने अनि पखेटा हुने भन्ने चाहिँ हामीले सुन्नमा आएको थियो।
हजुर हजुर।
हामी अर्का जनावर जस्तै मानिन्थ्यो क्या।
माओवादी भने अर्कै जनावर जस्तै मान्नुहुन्थ्यो। ए,
एकैछिनमा चाहिँ माथि पहाड तराई चाहिँ अब उड्नेसम्मको चाहिँ कुद्ने कुद्ने होइन, त्यस्तो रनिङ हुन्छ अरे भन्ने सुन्थ्यो।
चरा हो कि भन्ने पनि हुन्थ्यो।
हजुर हजुर। अनि त्यसपछि मलाई कस्तो लाग्यो भने म यही चितवनमा आइसकेको थिएँ धादिङबाट, अनि यही सुकुम्बासी बस्तीमै चाहिँ म एउटा जुन आफूले फाँडेर बसेको ठाउँमा होइन कि सरकारले नै फाँडेर जुन त्यो कटनी गरेको ठाउँमा हामी बसेको थियो।
ए
त्यतिखेरको अवस्थामा असार साउनको समयमा मेरो त्यतिखेर भनौँ न अब बालबच्चा चाहिँ दुईवटा थियो होइन, तिनवटामा तपाईँको एउटा श्रीमती चाहिँ डेलिभरी हुने उसमा प्रेरणामा थियो क्या।
हजुर। ए
त्यतिखेरको अवस्थामा जुन यो जङ्गल भनौँ न जङ्गल फाँडेर बस्यो भन्ने कारणले हामीलाई चाहिँ जुन यो सेना पुलिसले र यो वनको हेरालु गस्तीले हामीलाई लखटियो।
ए
लखटिसकेपछि तपाईँको ट्र्याक्टरको ट्र्याक्टर लाएर चाहिँ तपाईँको मकै फाँडियो। मकै फाँडिसकेपछि अब हामी कहाँ गएर बस्ने त भन्ने भइयो। त्यतिखेर त त्यही त अघि नै मैले भनियो, माओवादीको त पुछार हुन्छ होइन पखेटा हुन्छ भन्ने मात्रै सुनेको थियो। त्यतिखेर अवस्थामा मैले जुन हाम्रो यो चितवन जिल्लाकै चाहिँ तपाईँको सिंहबहादुर गोले भन्ने हुनुहुन्थ्यो, उहाँ भनौँ न अब त्यतिखेरको अवस्थामा उहाँ एउटा पार्टीको चाहिँ सिसिएम हुनुहुन्थ्यो, सिसिएम हो कि के हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर
अनि उहाँले चाहिँ ठ्याक्कै उहाँ आउनुभयो। उहाँ आउनु भइसकेपछि तपाईँ माओवादी पार्टीमा लाग्नुहुन्छ भन्नुभयो। अब माओवादी भनेको त तपाईँ नै हो र भन्ने, सिंहबहादुर गोले हुनुहुन्छ अहिले नै हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँले तपाईँहरू भएर माओवादी भने त हो हामी भन्नुभयो।
ए,
त्यसो भए त म माओवादी म अचम्म एकदम अचम्म लाग्यो क्या।
अचम्म पर्नुभयो होला।
माओवादी त पुछार हुन्छ अरे होइन पखेटा हुन्छ अरे भन्थ्यो, अब पुछार पनि छैन अब पखेटा पनि छैन अब। अनि त्यहाँबाट ल हुन्छ नि त त्यसो भए त म जान्छु भनियो। अनि उहाँले लागौँ भन्नुभयो, लागौँ भनिसकेपछि म आफ्नो झोला कुम्लो बोकेर म तयारी रूपमा गएँ क्या।
ए,
गइसकेपछि मेरो घर परिवारलाई कसैले थाहा छैन त्यतिखेर, हजुर थाहा दिएन।
थाहा दिनु भएन?
अनि त्यसपछि म यही चितवन जिल्लाको चाहिँ तपाईँको यो त्यतिखेर इन्चार्ज तपाईँको सुबोध हुनुहुन्थ्यो, उहाँ इन्चार्ज सुबोध इन्चार्ज भएको ठाउँमा मलाई लानुभयो हाम्रो सिंहबहादुर गोलेले।
ए,
उहाँले लानु भइसकेपछि म चाहिँ तपाईँको 3 महिना जिल्ला पार्टी भनौँ न इलाकामा बसियो।
हजुर।
इलाकामा बसिसकेपछि म चाहिँ पहिल्यै नाम आयो क्या। नाम आइसकेपछि तपाईँ सेनामा जानुहुन्छ भन्नुभयो। कुन ठाउँ जाने हो भन्दा मलाई थाहा दिनु भएन क्या। अनि त्यसपछि ल तपाईँ सेनामा भर्ती हुनुहोस्, म सेनामा पठाइदिन्छु भन्नुभयो।
ए,
सिंहबहादुर गोलेले पनि हाम्रो सुबोध इन्चार्जले पनि त्यही भन्नुभयो। अनि त्यसपछि मलाई चाहिँ तपाईँको सिधै तपाईँको गोर्खा गण्डक क्षेत्र 10 नम्बर बटालियनमा पठाइदिनु भयो।
ए, सेनामै?
हजुर सेनामै 10 नम्बर बटालियनमा सेनामा भइसकेपछि हामी उसमा कम्पनीमा चाहिँ गइसकेपछि 3 महिना लगातारै तपाईँ फेरि चितवनमा आउनु पऱ्यो। हामी 10 नम्बर बटालियनको चाहिँ बी कम्पनीबाट चाहिँ जुन हाम्रो भण्डारको चौकीको चाहिँ उसमा चौकीलाई चाहिँ तपाईँको आक्रमण गर्ने भन्ने चाहिँ हामी योजनाबद्ध ढङ्गले आइयो उता गण्डक क्षेत्रबाट 10 नम्बर बटालियनबाट।
ए, आक्रमण थियो? हजुर। हजुर।
अनि आइसकेपछि तपाईँको त्यतिखेर हाम्रो साइलेसको कमानमा हुनुहुन्थ्यो, बारुद हुनुहुन्थ्यो।
हजुर।
अनि साइलेसको कमानमा आइसकेपछि हामीले डढाउको चौकी कब्जा गर्छु भनेर आएको मान्छे डढाउको चौकीमा कोही पनि देखिनँ होइन। त्यसपछि कोही पनि छैन, भागिसकेको पहिल्यै।
कोही रहेनछ त्यहाँ? ए,
त्यसपछि हामी त्यहाँ आइसकेपछि तपाईँको के गरौँ त भनेर हामी एउटा योजना बनाइयो। कमान्डरहरूले भनौँ न हामी सबैले एउटा आदेश दिनुभयो। त्यसपछि हामी दुईवटा हामी मिनी बसमा चाहिँ रिजर्भ गरेर हामीले पर्साको चौकी चाहिँ हामीले कब्जा गरेर हतियारसहित चाहिँ हामीले लगेर गइयो।
ए, त्यहाँ कब्जा गर्नुभयो तपाईँहरूले?
हजुर हजुर।
के भएको थियो त्यहाँ, कसरी चाहिँ कब्जा गर्नुभएको थियो?
हामी तपाईँको त्यहाँ मिनी बसमा आइयो। मिनी बसमा आएर तपाईँको पहिल्यै चाहिँ सेन्टी बसलाई चाहिँ हामीले कब्जा गरियो। सेन्टी बसलाई कब्जा गरिसकेपछि त्यो फायरिङ भयो। फायरिङ भइसकेपछि तपाईँको हाम्रो बारुद भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ तपाईँको त्यहाँको सेन्टी बसको सिपाहीले चाहिँ पुरै चाहिँ तपाईँको त्यो थेर्नर राइफलले चाहिँ पुरै एक्सन लिनुभयो। एक्सन लिइसकेपछि तपाईँको हाम्रो साइलेसलाई अनि बारुदले चाहिँ तपाईँको उहाँलाई अट्याक गर्नुभयो। उहाँलाई अट्याक गरिसकेपछि हाम्रो योजना चाहिँ जुन हामीले कब्जा गर्ने योजना चाहिँ हाम्रो सफल भयो।
त्यहाँ धेरै बेर लडाइँ परेन?
परेन परेन, 11 थान हतियार लग्यो हामीले त्यहाँबाट।
ए,
त्यहाँबाट हामी फर्किसकेपछि फेरि हामी भएन भएन।
कसैको मृत्यु पनि भएन? ए, उसो भए बिना मृत्यु हतियार लिएर जानुभयो?
हजुर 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 11 थान हतियार लगेर गयो हामीले त्यहाँबाट। त्यहाँबाट फर्किसकेपछि हामी फेरि उतै गण्डक क्षेत्रै फर्कियो। फर्किसकेपछि अब लगातै हामी मर्चा चाहिँ म 6वटा एम्बसमा परियो। हाम्रो जलभेरे, भैँसेगौडा, कृष्णवीर अनि मावाखोला होइन।
हजुर।
अब त्यसमा चाहिँ हामी सबभन्दा मावाखोलामा र कृष्णवीर उसमा भन्दा तपाईँको भैँसेगौडामा भन्दा सबैभन्दा आतेस लागेको चाहिँ तपाईँको उसमा जलबिरेमा। हजुर
जलबिरेमा के भएको थियो त्यस्तो?
जलबिरेमा हामी एम्बुसमा आएको थियो होइन।
हजुर।
योजनाबद्ध ढङ्गले चाहिँ हामी एम्बुसमै चाहिँ अब यो जुन यो सरकार पक्षलाई चाहिँ सेनालाई चाहिँ हामी तहस नहस गर्छौँ नै। एम्बुसले चाहिँ तपाईँको जुन यो पूर्वबाट चाहिँ हाम्रो राजधानीमा चाहिँ सवारी हुनुभएको थियो, एउटा चाहिँ कुन चाहिँ आएको थियो क्यारे होइन।
हजुर।
त्यतिखेरको अवस्थामा चाहिँ हामी 5-7वटा गाडीलाई चाहिँ कब्जा गर्छ भनेर आएको थियो। त्यतिखेर हामी लगभग 120-30 जना चाहिँ हामी जनमुक्ति सेना थियो होला होइन।
हजुर।
अनि जिल्ला पार्टी अब त्यही गर्दाखेरि लगभग 200 जना लगभग थियो होला त्यतिखेरको अवस्थामा जलबिरेमा।
हजुर।
हामी त्यो 5-7वटा गाडीलाई भनेर कब्जा गर्नु भनेर आएको मान्छे जनमुक्ति सेना होइन। त्यतिखेरको अवस्थामा चाहिँ तपाईँको 22वटा गाडी आइदियो क्या सेनाको।
ए, त्यति धेरै आयो?
हजुर 22वटा गाडी आइदिएपछि तपाईँको हामी चाहिँ जुन जलभेरीको मन्दिरभन्दा माथिपट्टि हामी पुरै चाहिँ हामी खाना होइन अब सबै त्यही हाम्रो योजना थियो क्या, खाना पकाउने खाने होइन।
हजुर।
यसमा चाहिँ हामी एम्बुस थाप्ने भन्ने ढङ्गले हामी बसेको थियो। अनि त्यसपछि तपाईँको त्यस्तो हुँदा हुँदै 22वटा गाडी आइसकेपछि त के गर्ने भनिसकेपछि हामीले चाहिँ छुट्टै योजना बनायो क्या।
ए,
कमान्डरहरूले छुट्टै योजना बनाउनु भयो।
कस्तो बनाउनु भयो?
अनि तपाईँको यसलाई चाहिँ छेद विच्छेद मात्रै गराउने भन्ने योजना बनाउनु भयो।
हजुर।
अनि त्यो गरिसकेपछि हाम्रो सलेम बटालियन कमान्डर हुनुहुन्थ्यो, हाम्रो गुम्दाको चाहिँ एउटा थाङ भन्ने प्लाटुन कमान्डर हुनुहुन्थ्यो, प्लाटुन भिसी।
हजुर।
अनि उहाँ चाहिँ तपाईँको जुन हामीले जुन 11 जनाको एसलट ग्रुप बनाउनु भएको थियो, जुन 11 जना ग्रुपमा तपाईँको बटालियन कमान्डर हाम फाल्नुभयो तल पिचमा, जुन बम ब्लास्ट भइसकेपछि भिडन्त स्वर भइसकेपछि तपाईँको जुन त्यो गाडीहरूले तपाईँको पुरै आगोले भस्म भइसक्यो। जुन त्यो आगोले भस्म भएको टाङ मुनि भएको एउटा त्यो ट्रक मुनिको चाहिँ ट्याङ्कर मुनि चाहिँ तपाईँको एउटा घाइते थियो कि, त्यो घाइते बसिरहेको अवस्थामा, घाइते भएको अवस्थामा कालो न कालो भइसक्यो मान्छेले। हाम्रो बटालियन कमान्डर तल हाम फालिसकेपछि बटालियन कमान्डर सलिमलाई तपाईँको त्यही घाइतेले उहाँलाई सिद्ध्याउनु भयो। अब हाम्रो जुन भनेको बटालियन कमान्डरै त्यहाँ भ्याउनु सिद्धिसक्यो।
ए
सिद्धिसकेपछि अब तपाईँको उहाँ त्यहीँ ढाल्नुभयो कि त्यही घाइतेले। अनि उहाँले चाहिँ कसरी माथि उतार गर्ने भनेर चाहिँ हामी त्यहाँ हामीले हतार हतार चाहिँ तपाईँको हाम्रो बटालियन कमान्डरले चाहिँ माथि त्यो जुन काल्ना थियो, त्यो पिचभन्दा माथिको त्यो पर्खल थियो, त्यो पर्खलबाट त हामीले त जसरी भए पनि उतार्नुपर्ने भयो उहाँलाई त कसरी उतार्नु त अब गर्दा गर्दा तपाईँको जबरजस्ती हामीले त्यहाँ उताऱ्यो। फेरि हाम्रो त्यो गुम्दाको चाहिँ थाङ भन्ने चाहिँ अब हाम्रो प्लाटुन भिसी चाहिँ तपाईँको फेरि उहाँको चाहिँ उहाँ पनि त्यही घाइतेले नै उहाँलाई त्यहीँ लडाउनु भयो।
एउटै घाइतेले?
हजुर, एउटै घाइतेले दुईजना त्यहीँ सहित पारिदिनु भयो।
अनि उहाँहरू त्यो दुस्साहस गरेर हाम फाल्नु भयो कि कसरी चाहिँ त्यसरी हाम फाल्नुभयो?
होइन, हामीले चाहिँ जुन त्यहाँ हतियारहरू फालाफाल छ नि त, त्यो हतियार चाहिँ हामीले कब्जा गर्न जाने हिसाबले चाहिँ उहाँ बटालियन कमान्डर त्यहाँ हाम फाल्नुभयो।
ए
अब बटालियन कमान्डर पनि उहाँ नै हाम फालिसकेपछि त हामी पनि जाने भने चाहिँ हामी एकासाथ चाहिँ हामी अगाडि बढ्न थालेको थियौँ। उहाँहरू दुईजनाले त्यहीँ ढालिदिइसकेपछि हामीले चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ माथि ल्याउने, कसरी चाहिँ कुन ठाउँमा पुर्याउने भन्ने ढङ्गले हामी अगाडि बढेको थियो। हजुर,
उसो भए त्यहाँ चाहिँ सफल भएन।
असफल त्यतिखेर त हामी सफल गराउँछ है भनेको चाहिँ थिएनन् होइन, यसलाई चाहिँ छेदविच्छेद गरौँ भन्ने ढङ्गले चाहिँ अगाडि बढ्नु भएको थियो।
ए त्यस्तो भने जस्तो भयो कि भएन?
भएन हजुर, भएन, फर्कियो, दुईजना गुमाइयो, एकजनाको लास त्यहीँ गुम्यो।
भने जस्तो भएन। फर्किनु भयो तपाईँहरू? दुईजना त्यहाँ गुमाउनु भयो।
हजुर, हामीले बटालियन कमान्डर चाहिँ हामीले माथि दाखनी डाँडामा ल्याएर चाहिँ हामीले
ए अनि सेना आर्मीको त केही भएन?
धेरै क्षति भयो हजुर, भिडभाड धेरै हामी फालियो।
आर्मीको पनि? ए क्षति दुवै त।
तपाईँको पहिला सेनाले के गर्नुभयो भने तपाईँको हतियार पड्काउनुभन्दा हाम्रो दुईवटा एलएमजी पड्कियो, दुईवटा एलएमजी वारिपारीको एलएमजी पड्किसकेपछि तपाईँको अब त्यो मन्दिर छ नि जलभेरीको मन्दिर, त्यो मन्दिरको डाँडाबाट तपाईँको पहिला हतियार फाल्ने अनि पछि मान्छे हाम फाल्ने।
हजुर हजुर।
यिनीहरूले यो हतियार दिनुभन्दा हामीले हतियार पहिला फाल्ने भनेपछि तपाईँको धेरैजना तपाईँको त्यत्तिकै हाम फालेको हो सेनाको।
ए उसो हतियार पनि त्यही खोलामै गयो, तपाईँ त्यहाँबाट केही पनि लानु भएन?
खोलामा गइयो,
त्यस्तो भएको थियो है।
ल्याउन पाएन हजुर, ल्याउन पाएन। हाम्रो चाहिँ तपाईँको त्यही प्लाटुन भिसीको थाङको चाहिँ एउटा एसएमजी चाहिँ हामीले गुमाइयो। एसएमजी चाहिँ ल्याउन पाइयो, म्यागजिन 4वटा म्यागजिन चाहिँ कब्जा भइयो।
ए उसो भए आर्मीबाट कब्जा भयो, तपाईँहरूको हतियार गयो उसो भए। हजुर।
हजुर हजुर, जलबिरेको काण्ड चाहिँ त्यो हो होइन।
ए हजुर।
त्यसपछि लगत्तै हामी एम्बस ठुल्ठुलो एम्बसमा चाहिँ म 4 ठाउँ परियो होइन, 11वटा मोर्चामा ठुल्ठुलो एम्बस त्यही भएको। अनि त्यसपछि हामी म लमजुङको केरा गाउँमा घाइते भइयो, घाइते भइयो।
ए घाइते पनि हुनुभयो तपाईँ? के भएको थियो त्यहाँ?
अनि त्यतिखेर भिडन्तै भएको थियो हजुर, जमघट हुँदाखेरि भिडन्त भइयो।
भिडन्त भएको? घाइते कसरी के हुनुभयो? ए
अनि त्यसपछि तपाईँको
के गोली लागेको तपाईँले कसरी घाइते हुनुभयो?
मलाई गोली लाग्यो घोडामा हजुर।
ए अहिले चाहिँ हिँड्नलाई यताउता गर्नलाई सहज छ कि छैन?
अहिले ठिकै छ, त्यस्तो छैन, अप्ठ्यारो छैन, छैन छैन।
त्यस्तो अप्ठ्यारो भएको छैन? ए त्यति बेला चाहिँ घाइते भइसकेपछि कति समय लाग्यो त्यो उपचार गर्न?
लगभग 1 महिना चन्चुन लाग्यो हजुर।
एक महिनामा ठिक हुनुभयो है? उसो भए धेरै अनुभव र अनुभूतिहरू बटुल्नु भएको छ यहाँले पनि।
हजुर हजुर,
अहिले आएर हेर्दाखेरि जो तपाईँहरूले सपना लक्ष्य उद्देश्य राखेर जसरी लड्नुभयो त्यो उद्देश्य लक्ष्यतर्फ अगाडि बढिरहेको छ जस्तो लाग्छ देश?
छैन, अगाडि बढेको छैन हजुर, कति पनि अगाडि बढेको छैन। हाम्रो लागि चाहिँ जुन चाहिँ जनमुक्ति सेना चाहिँ जुन भनेर आफ्नो पीडा कष्ट भोगेर बस्नु भएको नि साथीहरू, उहाँहरूको लागि चाहिँ कुनै हालतमा बढेको छैन अगाडि।
हजुर। कसको लागि परिवर्तन भयो जस्तो देखिन्छ अहिले हेर्दाखेरि?
यो जुन यो नेताहरूको लागि मात्रै अगाडि बढेको छ हजुर, हाम्रो जनताको लागि कति पनि अगाडि बढेको छैन।
उसो भए त्यो चाहिँ
जुन 10 वर्ष जनयुद्ध लडेर बसेको साथीहरू छ नि, केही पनि नपाएर कोही अपाङ्ग भएर, कोही चाहिँ तपाईँको अब घाँस बाँस, पहिलो पहिलो भनौँ न घाँस बाँस भनेकै तपाईँको सबै चाहिँ ग्यारेन्टी भन्नुभएको थियो नि त नेताहरूले।
हजुर।
त्यो भनेको तपाईँको घाँस भनेको घाँस उडाइयो, बाँस भनेको बाँसै उडाइयो। यो घाँस बाँस कपास भनेको तपाईँको कोहीको घाँसै उडायो, कोहीको बाँसै उडायो, त्यो मात्रै रहेछ कि यो नेताहरूको।
उसो भए त्यो युद्धले पीडा मात्रै दिएको छ, खास परिवर्तन चाहिँ भएको छैन।
भएन भएन। परिवर्तन नेताको लागि भइयो, जनताको लागि जुन यो 10 वर्ष जनयुद्ध गरेर बस्ने साथीहरूको लागि भएन।
हजुर।
अहिले आएर हेर्दाखेरि तपाईँलाई के भयो जस्तो हुन्थ्यो जस्तो लाग्छ? यो कमी कमजोरी भयो, यो भइदिए हुन्थ्यो जस्तो लाग्ने केही छ?
कमी कमजोर त तपाईँको कस्तो छ भने जुन हरेक साथीहरूले दुःख पीडा कष्ट भोगेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ जुन अहिले सेना समायोजनमा लानुभयो होइन, अब लाने साथीहरूलाई लानुभयो, नलगेको साथीहरूलाई अहिले चाहिँ जुन पीडा दुःख भोगेर बस्नु भएको छ नि उहाँहरूलाई चाहिँ समेटेर लानुभयो भने परिवर्तनै हुन्छ।
हजुर। ए, उसो भए अझै पनि बेला छ, केही गर्नुपर्छ भन्ने चाहिँ धारणा छ अझै तपाईँको? यहाँले एकदमै महत्त्वपूर्ण आफ्नो विचार, धारणा, अनुभव, अनुभूति हाम्रो च्यानलमा प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर, होइन मेरो अझै अलिकति अलिकति बाँकी छ हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद छ। ए ल जोड्नुहोस्।
किनभने त्यसमा हामी जुन त्यो जलबिरेको भिडन्तपछि तर हामी मेरो लास्टै लडाइँ भनेकै तपाईँको म्याग्दी बेनीको हो।
हजुर। ए, बेनी पनि पुग्नु भएको हो?
हजुर बेनीको हो। त्यसपछि तपाईँको लगातार तपाईँको म सेनाबाट चाहिँ म जिल्ला पार्टीमा गइयो।
ए, सेना छोडेर जिल्लातिर जानुभयो?
हजुर, जिल्लामा चाहिँ समस्या भएर एउटा चाहिँ पार्टी कार्यकर्ता चाहिँ अभाव भएर चाहिँ म धादिङ जिल्लाको चाहिँ तपाईँको त्यतिखेर धादिङ प्लस मकवानपुर थियो होइन।
हजुर, एउटै जिल्ला बनाइएको थियो?
हजुर हजुर, धादिङ प्लस मकवानपुरको चाहिँ एउटा उसमा थियो होइन। त्यतिखेर त्यहाँ जिल्ला पार्टीमा गइसकेपछि तपाईँको मैले 2 वर्षसम्म म गाजस प्रमुख भएर चाहिँ मैले 2 वर्षसम्म चाहिँ मैले 3वटा गाविस चाहिँ मैले चलाइयो होइन। 3वटा गाविस चलाउँदाखेरि तपाईँको जुन त्यतिखेरको अवस्थामा 2061 सालमा चाहिँ तपाईँको म साउन 3 गतेको दिनमा चाहिँ म गिरफ्तारमा परियो।
ए, गिरफ्तार पनि हुनुभएको?
हजुर, गिरफ्तारमा परियो। गिरफ्तारमा पर्दाखेरि तपाईँको म 3 महिना नजरबन्दीमा बसियो। तर त्यतिखेरको अवस्थामा जुन तपाईँको म गिरफ्तार पर्दाखेरि तपाईँको 28 दिनसम्म मलाई चाहिँ तपाईँको चाहिँ 10,000 जना भनौँ न माओवादी र जनता चाहिँ भिडन्त भयो क्या।
ए,
7 गाविसको जनता 10,000औँजना जनता चाहिँ तपाईँको जनताले चाहिँ माओवादीलाई आक्रमण गरियो। खास त पहिला त माओवादीको गल्ती हो।
किन त्यस्तो भयो?
त्यतिखेरको अवस्थामा तपाईँको त्यो ठाउँमा गाँजा क्षेत्रको ठाउँ हो।
ए,
धादिङको चाहिँ तपाईँको यो अहिले रोराङ गाउँपालिका 1 नम्बर वडा पर्छ त्यो होइन।
गाँजा बनाउने, गाँजा लाउने
गाँजा क्षेत्र के गाँजा तपाईँको त्यो रोप्ने ठाउँ होइन, त्यो छर्दमै हुन्छ।
भन्नाले? ए,
जब मकै छर्छ त्यतिखेर नै उम्रिने चिज हो कि त्यो आफै उम्रिने हो, गाँजा खेती ठाउँ हो त्यो।
आफै पनि उम्रिन्छ? ए
त्यतिखेरको अवस्थामा हाम्रो पार्टी र जनता तपाईँको हामीले भनेको म चाहिँ तपाईँको भनौँ न एउटा विरोधी पनि थियो कि गाँजा फाल्ने विरोधीमा होइन कि म चाहिँ यो गाँजालाई चाहिँ कसरी चाहिँ जनतालाई चाहिँ यो आउने आम्दानीलाई जुन यो हामीले फालिसकेपछि आम्दानी कसरी हुन्छ, यो आम्दानी आउने बाटो हामीले देखाउँ भन्ने एउटा मेरो विरोधी आफ्नै पार्टीभित्र के।
ए, हजुर। ए,
अनि आफ्नै भनौँ न अब यो अहिले जनजाति र उसमा पऱ्यो कि म जनजातिमा पऱ्यो, अनि एउटा क्षेत्री बाहुन भनौँ न एउटा उसमा चाहिँ हामी द्वन्द्व भयो कि।
हजुर
द्वन्द्व भइसकेपछि मैले चाहिँ तपाईँ गाँजा यो गाँजा क्षेत्र चाहिँ हटाउनु हुँदैन, गाँजालाई चाहिँ कसरी चाहिँ अब जनतालाई चाहिँ यो सुविधा चाहिँ कसरी दिलाउने, त्यसपछि मात्रै गाँजा फाल्ने भन्ने चाहिँ मेरो योजना थियो।
हजुर।
तर त्यतिखेर अवस्थामा चाहिँ तपाईँ यो गाँजा फाल्ने पार्टी माओवादी नै हो भने चाहिँ तपाईँको जनता 7 गाविसको जनता चाहिँ उत्रिनु भयो। 10,000औँजना जनता र 3वटा ब्यारेकको चाहिँ सेना चाहिँ जम्मा भएर चाहिँ तपाईँको हाम्रो माओवादी साथीहरूलाई कब्जा गर्नुभयो। कब्जा गरिसकेपछि तपाईँको म सबभन्दा पहिला म साउन 3 गते 61 साल साउन 3 गते चाहिँ मलाई गिरफ्तार गरियो। गिरफ्तार गरिसकेपछि 7जना चाहिँ तपाईँको मुलाकाटी चाहिँ काट्नुभयो माओवादी साथीलाई।
तपाईँहरू सँगै लगेको?
हजुर हजुर, मेरै चाहिँ आफ्नै चाहिँ त भनौँ एउटा तपाईँको सुदीप जङ भन्ने एउटा विद्यार्थीको चाहिँ नेता हुनुहुन्थ्यो, उहाँलाई चाहिँ तपाईँको 3 टुक्रा चाहिँ 3 पिस बनाएर चाहिँ तपाईँको घाँटी छ्या छ्या काटेर चाहिँ घाँटी तपाईँको आफ्नै बङ्गर आफ्नै सेनाले बनाएको बङ्गरमा चाहिँ तपाईँको घाँटी छिनालेर तपाईँको त्यहीँ गाड्नुभयो। तर 7जना चाहिँ तपाईँको आरामले चाहिँ तपाईँको त्यो हतियार बुलेट लगाएर चाहिँ तपाईँ एसएमजी एसएलआर तपाईँको यो हतियारले बुलेट खर्च गर्नु भएन, जनताले नै तपाईँको 7जना साथीहरूलाई शहीद बनाउनु भयो।
ए,
ड्यामका ड्याम काटेर तपाईँ मलाई 28 दिनसम्म मलाई जनताले चाहिँ भनौँ न जनता र आर्मीले तपाईँले मलाई 28 दिनसम्म घुमाइयो। अनि त्यसपछि मलाई बैरेनी ब्यारेक लगियो। बैरेनी ब्यारेक लगिसकेपछि धादिङ चलानी गरियो। 3 महिना नजरबन्दी बसियो। त्यतिखेरको दुःख पीडा होइन, त्यो सोद्धाखेरि एकदम दुःख लाग्छ कि
त्यस्तो अवस्था थियो है त्यति बेला। उसो भए धेरै यातना पनि पाउनुभयो होला।
यातना पाइयो सर। अब 3 महिनासम्म मैले नजरबन्दी 3 महिनामा जुन आफ्नो पार्टीले मलाई वास्ता गर्नु भएन कि
किन होला त्यस्तो नगरेको?
तपाईँको त्यतिखेरको अवस्थामा जुन माओवादी पार्टीले मलाई किन वास्ता गरेन भने तपाईँको त्यहाँ तपाईँको 7-7जना चाहिँ तपाईँको आफ्नो आफ्नै साथी घाँस बाँस सबै एकै ठाउँमा खाने साथीले तपाईँको जनताले मारियो होइन। तिनवटा ब्यारेको चाहिँ तपाईँको प्रत्येक चाहिँ तपाईँको त्यहाँ आर्मी पुलिस चाहिँ तपाईँको खडाएर तपाईँको 28 दिनसम्म मलाई घुमाउने बेलामा त्यतिखेर अवस्थामा म त विरोधी त होइन होइन,
ए यो चाहिँ उता बिक्यो कि भन्ने भयो।
बिक्री भन्ने भयो। त्यसपछि मलाई तपाईँको पार्टीले वास्ता गर्नु भएन। त्यतिखेर मैले धेरै गुनासो गरियो। अनि त्यसपछि 3 महिनापछि मलाई चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एक भनौँ न त्यतिखेर प्रधानमन्त्रीले
हजुर।
गिर्जाले तपाईँको मेरो मित बुवा भन्ने चाहिँ एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ माओवादी पार्टी होइन भन्ने ढङ्गले चाहिँ मलाई तारिकमा छुटाउनु भयो। छुट्याइसकेपछि पनि म फेरि पार्टीमा जोइन भइयो, माओवादी पार्टीमै जोइन भयो। जोइन भइसकेपछि पनि तपाईँको त्यसपछि म त्यो ठाउँबाट चाहिँ म धादिङबाट चाहिँ म यो चितवन आइयो। चितवन आइसकेपछि तपाईँको अहिलेसम्म तपाईँको म सेना संयोजन पनि गएन होइन, अवकाश पनि गएन। तर पाउने साथीहरूले 5 लाख रुपियाँ होइन 10 लाख रुपियाँ पाइयो होला, तर मैले त्यो पनि लिन चाहेन। मलाई बोलाउँदै थियो, किनभने दस हजारौँजना चाहिँ तपाईँको शहीदको रगत बगाएर चाहिँ तपाईँको त्यही पसिनाको पैसा 5-5 लाख रुपियाँ पाउनु भयो नि त साथीहरूले। तर त्यही 5 लाख रुपियाँले तपाईँको जुन यो प्रचण्ड छ होइन, जुन चाहिँ अहिले केपी ओली हुनुहुन्छ, जुन यो कुरोमै तपाईँको जुन उहाँहरूले अहिले जुन छेद विच्छेद भएर चाहिँ तपाईँको अपाङ्ग होइन काना लोला लङ्गडा भएर बसेको साथीहरूलाई चाहिँ अहिले नसम्झेको कारणले गर्दाखेरि चाहिँ यो सम्भव छैन। हजुर हजुर हजुर।
त्यो लिन ठिक लागेन नि तपाईँलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा मलाई के लाग्छ भने तपाईँको मैले अघि नै भनियो होइन, यो अहिले जुन बसिरहनु भएका साथीहरूलाई दुःख कष्ट होइन, हरेक चाहिँ अब लोला लङ्गडाहरू बसेको साथीहरूलाई चाहिँ समेटेर उहाँहरूले समेटेर चाहिँ अब कसरी हुन्छ, अब साथीहरूलाई जुन आफ्नो घाइते अपाङ्गहरूलाई चाहिँ समेटेर अब त्यस्तै भनौँ तलब हुन्छ कि होइन, मासिक रूपले हुन्छ कि होइन, हरेक अहिले त छ नि त होइन, त्यो उहाँहरूले त्यो गरिदिनु भयो भने।
सम्बोधन गर्नु पर्यो केही न केही रूपमा है।
हजुर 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 हजुर
तपाईँको धारणा त्यो छ, भनाइ त्यही छ। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त।